नमस्कार छ सबैजनालाई। आउनुहोस्, तपाईलाई म आज यजुर्वेदको अध्याय 1 को मन्त्र सङ्ख्या 5 तर्फ लैजाँदैछु। वास्तवमा यस मन्त्रमा के कुराको बारेमा बताइएको छ भने अहिले हामीले पालना गर्दै आइरहेको व्रतको परिभाषा र वैदिक कालमा गरिने व्रतको परिभाषामा के भिन्नता छ, यसलाई वेदको मन्त्र मार्फत मैले तपाईहरूलाई सम्झाउन खोजिरहेको छु। आउनुहोस्, अब वेदको यस मूल मन्त्रतर्फ लागौँ। मन्त्रलाई यसरी वाचन गर्ने प्रयास गर्दैछु मैले। ओम अग्नि व्रतपते व्रतं चरिष्यामि तच्छकेयं तन्मे राध्यताम् इदमहमनृतात् सत्यमुपैमि। आउनुहोस्, अब यस मन्त्रको पदपाठलाई वाचन गर्ने प्रयास गरौँ। पदपाठ यस प्रकार रहेको छ। ओम अग्नि व्रतपत इति व्रतपते व्रतं चरिष्यामि तत्सकेयं तत्मे राध्यताम् इदम् अहम् अनृतात् सत्यम् उपएमि। यस मन्त्रको मन्त्रद्रष्टा ऋषि परमेष्टि प्रजापति हुनुहुन्छ। मन्त्रका देवता अग्नि रहेका छन्। मन्त्रको छन्द आर्ची त्रिष्टुप रहेको छ। मन्त्रको स्वर धैवत रहेको छ। अब आउनुहोस्, यस मन्त्रको पदपाठको शब्दार्थतर्फ लागौँ। यसमा प्रार्थना गरिएको छ कि अग्ने, हे संसारका सञ्चालक प्रभु, व्रतपति, सबै व्रतहरूका रक्षक प्रभु, व्रतम चरिष्यामि, मैले पनि व्रत धारण गर्नेछु। तत् सकेयम, त्यस व्रतको पालन मैले गर्न सकूँ। तत् मे राध्यताम, मेरो त्यो व्रत सिद्ध होस्। अहम, म, अनृता, अनृतलाई अर्थात् झुटो अर्थात् मिथ्यालाई छोडेर, इदम यस, सत्यम सज्जनहरूमा विस्तृत हुनेवाला सत्यलाई उपैमी, समीपताबाट प्राप्त हुनको लागि इच्छा गर्दछु। अर्थात् प्रभु व्रतपति हुनुहुन्छ। हामीले यस सत्य व्रतको पालन गर्नु छ। प्रभुको उपासनाले हामीलाई शक्ति दिनेछ र हामीले आफ्नो व्रतको पालन गर्न सक्नेछौँ। सत्यमा उत्तरोत्तर तेज बढ्दछ भने अनृतले उत्तरोत्तर तेज क्षीण हुन जान्छ। वास्तवमा यस मन्त्रमा बताउन खोजिएको कुरालाई हामीले बडो राम्रो तरिकासँग बुझौँ कि शतपथ ब्राह्मणको बीचमा यस मन्त्रको व्याख्यामा भनिएको छ कि मनुष्यको आचरण दुई प्रकारको हुन्छ, एउटा सत्य र अर्को चाहिँ झुटोको अर्थात् अनृतको। जुन मनुष्यले मन, वचन र शरीरले सत्यको आचरण गर्दछ त्यसलाई देव भनिन्छ भने जसले झुटोको आचरण गर्दछ त्यो असुर, राक्षस आदि नामको अधिकारी बन्दछ। यसरी हामीले यस मन्त्रको अर्थलाई हामीले बुझ्न खोज्दैछौँ। र धेरैजसो के छ त भन्दाखेरि मन्त्रमा व्रतको विषयमा हामीले बडो दुविधामा रहेका छौँ। व्रत केलाई भन्ने, यस विषयमा के छ त भन्दाखेरि वेदले कसरी बताइरहेको छ, वैदिक कालमा कसरी व्रतको परिभाषा गरिन्थ्यो। वास्तवमा मनुष्य जीवनलाई माथि उठाउनमा व्रतहरूको आचरण एक प्रमुख साधन मानिएको छ। सामान्यतया मान्छेहरूले एकादशी, पूर्णिमा आदि तिथिहरूमा उपवास राख्न तथा जन्माष्टमी एवं शिवरात्रि आदि पर्वहरूमा भोजन नगर्नुलाई नै व्रताचरण हो भनेर सम्झन्छन्। परन्तु वेदहरूमा व्रत पालनको कल्पना सर्वथा भिन्न तरिकाबाट अर्थात् भिन्न प्रकारबाट गरिएको छ। यहाँ मन्त्रमा व्रत पालनमा अग्नि परमात्माको सहायता लिएको छ र त्यसलाई व्रतपति, व्रतहरूका पालक तथा अन्यहरूलाई व्रत पालनमा सहायता दिनेवाला भनिएको छ। जसले वेदहरूमा वर्णित अग्नि आदि भौतिक शक्तिलाई नै वाचक या प्रतीक मान्दछन्, उनीहरूलाई यो सोध्नु पर्दछ कि भला सामान्य अग्निलाई व्रतपति भन्नु कहाँसम्म उचित हुन्छ? के त्यसले विवेकवान मनुष्यलाई उसको व्रत पालनमा सहायता दिन सक्दछ? भौतिक अग्निबाट पाचन क्रिया मात्रै सिद्ध गर्न सकिन्छ अथवा शीतकालमा उष्मा प्राप्त गर्न सकिन्छ, किन्तु वेदको अध्येताले उसै व्रतपतिलाई अथवा उसै व्रतपति परमात्मालाई साक्षी बनाएर तथा उसैलाई नै सम्बोधित गर्न सक्दछ कि हे परमात्मन, हामीले आज सत्याचरणको व्रत लिन्छौँ। सत्य बोल्नु, सत्य गर्नु तथा सत्य सङ्कल्पहरूलाई धारण गर्नु नै त्यो श्रेष्ठ व्रत हो जुन वैदिक भक्त र उपासकको इष्ट हो। अग्निदेवसँग हामीले यस व्रत पालनमा सहायक हुनको लागि याचना गर्दछौँ। ईश्वरको सहायताबाटै हामीलाई त्यो शक्ति प्राप्त हुन्छ जसको बलमा सत्य मार्गमा चल्न हाम्रो लागि सम्भव हुन्छ। ईश्वर कृपाबाट हाम्रो यो व्रत एवं सङ्कल्प सिद्ध होस्। यो सर्वोपरि व्रत के हो भने मन्त्रको उत्तरार्धमा यसको उत्तर हामीलाई मिल्दछ कि अनृत अर्थात् झुटो अर्थात् मिथ्यालाई त्यागेर सत्यलाई स्वीकार गर्नु नै आर्यहरूको सर्वोपरि व्रत हो। आर्ष ग्रन्थहरूमा सत्यलाई सर्वोच्च स्थान प्राप्त छ। वेदहरूमा सर्वत्र सत्यको महिमा नै गाइएको छ। उपनिषदकारले स्पष्ट घोषित गर्दछन् कि सत्यमेव जयते नानृतम, सत्यको नै अन्ततः विजय हुन्छ, अनृतको हुँदैन। यसरी वेदले सत्यको व्रत आचरण गर्नुलाई नै व्रत भनेको छ। सत्य बोल्नु, मन वचन कर्मले सत्य गर्नु नै व्रत हो भनेर यसरी बताएको छ। समग्रमा प्रत्येक मनुष्यले सत्यको व्रत लिनुपर्दछ। त्यसको पालन गर्नाले नै त्यसले देवत्व प्राप्त गर्दछ र पूर्ण रूपले प्रभु प्राप्तिको अधिकारी बन्दछ। वास्तवमा वेदको उपदेश पनि यही नै हो, यस मन्त्रको उपदेश पनि यही नै हो। हवस् त, आजको यस वेद मन्त्रको व्याख्यान पछाडि बिदा लिन चाहन्छु। फेरि अर्को वेद मन्त्रको व्याख्यान लिएर म उपस्थित हुने नै छु। ओम तत्सत्।